नमस्कार। हाम्रो माया घर नेपालमा प्रदेश सरकारबाट दिएको रकमले बनेको भवन यति कम्प्लिट भएको छ। यो हाम्रो स्लोप हो। यो हामीले स्लोप चाहिँ हाम्रो माया घर नेपालमा अशक्तहरू आमा दिदीबहिनीहरू पनि हुनुहुन्छ, उहाँको लागि सजिलो होस् भनेर बनाएको स्लोप हो। यसरी माथि जान्छ। मुनिको भाग चाहिँ अहिले लगभग कम्प्लिट भएको छ, फर्निसर सक्यो। अब वरिपरि वाल लगाएपछि यहाँ जम्मा 16वटा रुम कोठा बन्दैछ। अहिले चाहिँ हाम्रो आमा दिदीबहिनीहरूलाई एकदम सजिलो भएको छ। यसरी कमसेकम बस्न त पाउनु भएको छ। पहिला त गर्मीले बस्ने ठाउँ पनि थिएन, सुत्ने ठाउँ पनि अभाव थियो। अहिले यसरी चाहिँ दिनभरि यहाँ खुल्लामा बस्नु पाउनु भएको छ। सम्पूर्णलाई कति सजिलो भएको छ। ओहो, कति राम्रो छ, तपाईँ खुसी हुनुभएको छ। सन्जु ठिक छ होइन? माया घर नेपालमा अब हाम्रो एकिटा अभियानको रकमले हामी मुनिको इँटाको गाह्रोको काम सक्न खोज्दैछौँ। सम्पूर्णलाई यो माया घर नेपालको एकिटा अभियानमा जोडिनु हुन म अनुरोध गर्न चाहन्छु। हजुरले दिएको रकमले चाहिँ हामी यो वरिपरिको गाह्रो लायौँ भने कमसेकम यहाँ 16वटा कोठा बन्यो भने यहाँ आमा दिदीबहिनीहरूलाई बस्नलाई सुत्नलाई सजिलो हुन्छ भन्दै म हजुरहरू सम्पूर्णलाई चाहिँ एकिटा अभियानमा जोडिदिनु हुन अनुरोध गर्न चाहन्छु। नमस्कार।